सम्पूर्ण भाइ बहिनीहरूलाई नमस्कार र यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र म अहिलेसम्मको सफलताका लागि भाइ बहिनीहरूलाई हार्दिक बधाई ज्ञापन गर्दै आगामी पूर्ण सफलताका लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र आज मैले भन्ने कुराहरू भाइ बहिनीहरूसँग के हो भने यो छोटो समयमा, यो समय छोटो पनि हो, छोटो पनि होइन, यो दुईटै कुरा फेरि तपाईँले अन्यलपूर्ण कुरा गर्यो भन्नुहोला। वास्तवमा अत्यन्त महत्त्वपूर्ण समय हो यो। हामी ऐपछि पढ्दाखेरि कस्तो हुन्छ भने विषयवस्तुको गहिराइमा गइरहेको हुन्छौँ, गहिराइमा पुगिरहेको हुन्छौँ। मेरो एउटा खरदारदेखि सहसचिवसम्मको तयारीको सन्दर्भमा तपाईँहरूलाई प्रशिक्षणको क्रममा, लेखनको क्रममा मेरो अनुभव हो त्यो। र अरू विभिन्न कलेजको, युनिभर्सिटीको पढाइका सन्दर्भमा होस्, हामी अगाडि विषयवस्तुमा लागिरहेको हुन्छौँ। अन्तिममा कस्तो हुन्छ भने परीक्षा आउन थाल्यो, पुराना प्रश्नहरू हेर्न थाल्यो, अनि कहिलेकाहीँ मन आत्तिएर आउँछ। तपाईँहरूले हेर्नुभयो होला पछिल्लो समयमा लोकसेवाले कुनै तिनवटा पेपरमध्ये कुनै एउटा पेपरमा वा दुईटा पेपरमा, अक्सर गरेर एउटा पेपरमा अलिकति प्रश्न घुमाएर बाहिरको प्रश्न जस्तो एउटा प्रश्न यदा कदा एउटा पेपरमा त्यो परीक्षण पद्धतिका लागि अनि मेधावी विद्यार्थीको छनौटको लागि पनि त्यो एउटा रणनीति हो।